पानीमा पनि भिज्यौँ, असिनाले पनि
असिनाले पनि चुट्यो।
ओहो।
हान्यो, अब के गर्नु, यस्तै भयो। तर काम गर्न आएको हामी काम गर्छौँ, हामी
काम
हजुर,
काम गर्नु आएको काम गर्छौँ।
गर्छौँ गरेर जाने।
दाईहरूले पनि मिठो बोली दिनुभयो भने झन् धेरै काम गर्छौँ।
जोस आउँछ नि होइन?
हजुर, लट्ठा पनि तान्छौँ।
जोस आउँछ।
हामीले इम्पोर्टेन्ट इम्पोर्टेन्ट कामहरू चाहिँ हामीले गरेकै छौँ क्या।
हो हो।
ब्रिजको सामान हिजो ओसार्न थाल्नु सुरु भइसक्यो। भोलि चाहिँ ऊ तान्ने हो, गुटुङटुङ लट्ठा तान्ने, गुटुङटुङ भन्दा पनि टुल्लुलु बोक्नुपर्छ होला होइन।
हजुर
यो चाहिँ तपाईँको मेन फेरि यही हो।
खाली बोतल त मै
हजुर।
यो एउटा पिलरमा एक साइडमा 12 तिया 36 वटा राख्छ, तिनवटा लाइन होइन, 12 12को लाइन।
रडहरू होइन, यो सहरिया भन्छ, अनि सिमेन्टहरू, बुलडग ग्रिपहरू, स्टिल पार्ट्सहरू, स्टिल डेकहरू होइन, सस्पेन्डरहरू, क्रसिभ बिमहरू तिनीहरू ल्याउनको लागि। अनि।
ल साथीहरू, हामी खलङ्गाबाट आज आइसकेका छौँ र अब हामी फेरि माथि श्रमदान स्थलतर्फ जाने क्रममा चाहिँ यहाँ हाम्रो नानाले, यता जेसिका बहिनी, यो कसले दुईजनाले हो कि एक्लैले हो?
हजुर, होइन उहाँले मेरो त पुगिसक्यो।
ए बाउ हाम्रो, ए पुऱ्याएर आएको हाम्रो यता बाउ अनि मेरो दिदी हुनुहुन्छ नाना।
हजुर, मेरो त पुगिसक्यो।
यो हेर्दाखेरि छाताको डन्डी जस्तो कुङ्लिङ परेको, तर यो भारी छ नि।
भारी छ, भारी छ भाइ।
यो हिजोदेखि तपाईँले बोकिराख्नु भएको छ कि है?
हजुर, बोकिरहेको छौँ।
राङथालबाट पनि सामान ल्याउनु भएको थियो अरे होइन?
ल्याएको नि, तल्लोदेखि ल्याएको नि, यो
तलदेखि ल्याएको।
आम्मा,
ल्याएको पानीमा पनि भिज्यौँ, असिनाले पनि
असिनाले पनि चुट्यो।
ओहो।
हान्यो, अब के गर्नु, यस्तै भयो। तर काम गर्नु आएको हामी काम गर्छौँ, हामी
काम
हजुर,
काम गर्नु आएको काम गर्छौँ।
गर्छौँ गरेर जाने।
दाईहरूले पनि मिठो बोली दिनुभयो भने झन् धेरै काम गर्छौँ।
जोस आउँछ नि होइन?
हजुर, अब बहिनीहरूले काम गरिदिनु भएको भन्यो भने त्यो अब त्यो कति राम्रो भन्यो है भने झन् धेरै काम देखाउँछौँ क्या।
जोस आउँछ। कति
ऊर्जा मिल्छ।
हजुर, अनि हामीलाई त खुसी लाग्छ, मिठो बोलिदिनु भयो भने धेरै काम गर्छौँ।
पक्कै पनि होइन, मिठो बोलेको छैन, हामीले
हजुर,
मिठै बोल्दै हुनुहुन्छ र हामी
बोलिरहेछौँ नि।
बोलिरहेको
पुऱ्याइरहेछौँ त होइन,
यो
मिठो बोलिन्छ नि।
काम गर्दैछौँ त।
कति किलो होला नाना यो?
यो होला नि
यो त्यस्तै होला,
10
अलिक बढी छ, बढी
है?
15 जस्तो होला।
छ, बढी छ।
आम्मा, ल हेर्नुहोस्, म यहाँ झोला बोकेर त हैरान भइरहेको छु आफ्नो। ल हेर्नुहोस् त, ए ल बिस्तारै आउनुहोस् है त।
अनि हामी त हुन्छ,
हुन्छ हुन्छ।
ओ ल, काँधमा बोकेर हिँड्नुभयो हो नि।
हामी त अब मिलिजुली हो नि त, के गर्नु, मिलिजुली गऱ्यो भने देश बन्छ नि त।
ल
देश बन्छ।
हो नि, हो नि,
एक आपसमै हामीले त गर्ने कि म गर्ने भनेर गऱ्यौँ भने देश बन्दैन। हामी दुई आपसमा सघाउ पगाउ गऱ्यो भने देश बन्छ।
पक्कै पनि।
हजुर, यो रड
यो रड चाहिँ के को लागि हो?
यो पुलकै लागि हो।
चाहिँ अब त्यहाँ पुलकै लागि हो।
ए हजुर, ओके।
हजुर। तर थुप्रो छ सामान के के अब यो
अझै के के छ, के के छ, त्यो च्याप्टम स्याप्टमहरू छ,
थुप्रो छ आज पनि।
हजुर,
त्यो पनि योभन्दा त्यो भारी छ। हिजो मैले उचाली हेरेको,
हजुर। च्याप्टुङ भनेको कस्तो? त्यो ए
त्यो यस्तोमा लाउने, त्यो जुन यस्तो।
च्याप्टो
टेक्ने,
हजुर,
टेक्ने।
टेक्दाखेरि, ए पुलमा, झोलुङ्गे पुलमा हामी हिँड्दाखेरि टेक्दाखेरि मुनिको
हो त्यो, हजुर हजुर, त्यो
हजुर हजुर, प्लेट।
प्लेट।
प्लेट च्याप्टुङ हो, त्यसलाई चाहिँ म चाहिँ च्याप्टुङ भनेको।
हजुर, च्याप्टुङ।
अनि अब के गर्नु, त्योभन्दा यो भारी छ, त्यही पनि हामी बोक्छौँ। भरे अब भोलिदेखि चाहिँ हामी लट्टा तान्छौँ, अनि पर्सि चाहिँ हामी धरान जाने।
हामी लट्ठा तान्ने सबै। पर्सि जाने,
होइन, 17 गते जाने हो र? ए
भोलि 17 गते
भोलि
भोलि 17, 18,
जाने भएको थियौँ।
हजुर
त्यो 6वटा लट्ठा छ अरे हो, त्यो चाहिँ हामी यहाँ नपुऱ्याए पनि आधी बाटोसम्म चाहिँ पुऱ्याइदिउँ भन्ने खालको
फेरि 21मा पो जाने कुरा थियो त फेरि।
21मा जाने कुरा थियो हाम्रो, तर यहाँनिर त्यो लट्टा अब तान्ने जति तानिन्छ त्यति तान्ने अनि जाने भन्ने सल्लाह भयो।
कुरा थियो। अनि फेरि
ए हजुर, ओके।
हजुर,
लु यहाँ त सुनसान हुन्छ कि क्या हो अब, तर आउने टोली।
आउँदै हुनुहुन्छ अर्को टोली।
हजुर, ए ओहो, त्यही आउने बसमा जाने हो तपाईँहरू?
एक बस आउनु हुँदैछ अरे, आउनुहुन्छ एक बस।
हामी बिच बाटोमा चाहिँ भेट हुन्छ
होइन, हामी
हजुर
भन्नुभएको छ हाम्रो।
उहाँहरू यताबाट आउनु हुँदैछ अरे, हामी यताबाट जाँदैछौँ, त्यस्तो छ।
हजुर, ए ओके। ल
अनि जाने, अब हामीले ढुङ्गा पनि बोक्यौँ, गिट्टी पनि कुट्यौँ, अब रड पनि बोक्यौँ, अब
हजुर, सिमेन्ट।
लट्ठा पनि तानिराख्ने
हामीले लट्ठा पनि तान्छौँ। हामीले इम्पोर्टेन्ट इम्पोर्टेन्ट कामहरू चाहिँ हामीले गरेकै छौँ क्या, गरिराखेर चाहिँ जाने हो
हो हो, सही कुरा। मन दुखाएर जान आँटेको त होइन नि?
छैन त्यस्तो।
होइन। मन त किन दुखाउनु र, अब
हो नि, जान अन्जानमा बा मन दुखाइयो कि हामीले?
ए
होइन होइन, माइती राजाहरूले त झन् पत्रकार दाईहरूले त यस्तो सरहरूले त कहाँ मन दुखाउनुहुन्छ, झन् हाम्रो भिडियो खिचिदिनुहुन्छ, खुसी पो लाग्छ हामीलाई त, होइन त?
छैन छैन। अन्त नि अनि पत्रकारले त झन् अन्त कति सहयोग गर्नुभएको अन्त अनि हो त नि। अनि तपाईँहरू बिना त हामी यहाँ कहाँ
पक्कै पनि।
कहाँ
जोडिनु सक्थ्यौँ त
हजुर,
जोडिन्छौँ त हौ, अब हामीलाई कसले देख्छ त?
अनि कसले देख्थ्यो, कसले के उयो गर्थ्यो नि।
अन्त हामीसँग मोबाइल भए पनि हामी जानु सक्दैनौँ, त्यो डाँडामा हाल्नुको लागि पनि समय चाहियो।
सही कुरा हो हुन चाहिँ हो।
अब हामी काम गर्नु आएको, त्यो समय मोबाइलमा अब खिचेर पनि हामी हाल्नु जानु भ्याउँदैनौँ। अनि
एकचोटि पनि जानुभएको छैन होला कि जानुभयो?
हिजो चाहिँ हामी गएको थियौँ यही बोक्दाखेरि।
ए हजुर। ए सामान, ए त्यो माथिल्लो बाटो पो ल्याउनु भएको?
त्यही बाटो आएको।
हजुर।
आम्मा, म त डेन्जर छ त बाटो त, बाफ्रे।
डेन्जर बाटो, अप्ठ्यारो।
पानी परेर असिनाले चुटेर भन्दैछु त, कस्तो
आम्मा, म त होइन तल्लो बाटो पो होला भनिरहेको
होइन,
होइन, माथिकै भिरकै बाटो
है।
माथिकै भिरको बाटो
आएको।
त्यो हुन त तेर्सो तेर्सो सजिलो, तर मतलब उकालो छैन, चिप्लो,
चिप्लो छ।
चिप्लो चाहिँ रहेछ।
अनि एक त्यहाँ मिस्टेक भयो कि सिधै
हजुर।
सिधै तल हजुर।
जिन्दगी स्वाहा।
स्वाहा त्यस्तो बाटो छ।
राइट।
त्यही पनि हामीले गर्दैछौँ, गर्छौँ, हामीले सकुन्जेल कामहरू हामी गर्छौँ।
गर्दैछौँ, ल्याउँदैछौँ।
हजुर, पक्कै पनि तपाईँहरूले गरिराख्नै भएको छ। उच्च मूल्याङ्कन, प्रशंसा होइन, कदर हुनुपर्छ तपाईँहरूको यो योगदानको।
हजुर
तपाईँहरू बिना पनि त यहाँ त यतिको काम त सफल हुँदैन थियो नि त,
हजुर
हो।
किनभने यहाँ ज्याला लाउँदा पनि मान्छे भेटिँदैन यहाँ अहिले
मान्छे
हजुर
होइन, सबै यार्सा गइसक्नुभयो।
भेट्दैन रहेछ।
अब यहाँ मिस्त्री नभेटेर हैरान छ होइन,
हजुर।
हजुर
हो।
पारिपट्टि जग क्या त।
हजुर।
अब कहाँ अस्ति पूजा गरियो, मिस्त्री छैन रहेछ होइन,
मिस्त्री छैन,
छैन छैन।
हेड मिस्त्री नभएर
नभएर त्यत्तिकै
हजुर।
हो रोकिरहेछ।
रोकिरहेछ।
अब हामीले गिटी पनि कुट्यौँ, त्यो गिटी पनि पारी पुऱ्यायौँ,
हजुर।
पुऱ्याइसकेको।
पुऱ्याइसकेको बलुवा पनि पुऱ्याइसक्यौँ।
ए
मेन अब मिस्त्री चाहिँ आउनु भएको छैन।
हजुर, हो
अब मिस्त्री आइसकेपछि काम कुरो हुन्छ।
हजुर, ल पक्कै पनि।
छिट्टै बन्छ पुल।
ल सानो उहाँहरू बोकिराख्नु भएको छ होइन। अब यहाँ चाहिँ ज्यालामा काम लाउन पनि मान्छे नपाइने कि, अब सबै यार्सामा हिँडिसक्नु भएको छ। त्यसले गर्दाखेरि मिस्त्री पनि पाइएको छैन भने चाहिँ कस्तो होला हेर्नु न होइन। ल प्रसादजीले पनि बोकेर आउँदै हुनुहुन्छ। हेर्दा सानो तर भारी छ रे सर।
हजुर, भारी छ नि,
ऊ पो रहेछ त
हो।
कहाँ दुख्छ।
यो, हेर्दामा डल्ले कालेमा काले निकै उनी भएछ आङ्कुसे बिचमा लाग्ने।
अन्त ल
हेर्दा चाहिँ सानो त निकै गर्नु रहेछ कि,
भारी छ, भारी हो।
गलै त हो यो, यसो गल पनि भन्छ।
हजुर
ल सम्पूर्ण साथीहरूलाई क्लिक धरान मिडिया मार्फत हाम्रो लट्ठा पनि आज रङथालाई पुग्दैछ। ब्रिजको सामान हिँड्दै ओसार्न थाल्नु सुरु भइसक्यो। भोलि चाहिँ ऊ तान्ने हो, गुटुङटुङ लट्ठा तान्ने, गुटुङटुङ भन्दा पनि टुल्लुलु बोक्नुपर्छ होला होइन, त्यो त तान्न मिल्दैन।
हजुर।
भोलि चाहिँ लट्ठा तान्नेछ, बिहानै लट्ठा तान्नेछौँ। आज चाहिँ पुलको रडर बोक्दैछौँ। आउनु होला साथीहरू, अब हाम्रो काम लगातार चलिरहेछ। सम्पूर्ण श्रमदाताज्यूहरू, अहिले हाम्रो काम त्यस्तै 30% जस्तो भइसक्यो। अब फाउन्डेसन पनि सुरु भइसक्यो साथीहरू, तपाईँहरू आउनुहोला। अब हाम्रो पुलको सामान ओसार्ने मात्रै काम छ र अब सिमेन्ट बालाको काम छ साथीहरू। अब 19 गते फेरि हाम्रो श्रमदाताहरू आउँदैछन् 30जना काठमाडौँबाट।
ए कहाँबाट?
काठमाडौँ हो तर काठमाडौँमा देशैभरिको नै श्रमदाताहरू त्यहाँबाट जोडिएर चाहिँ आउँदैछन्। 19 गते काठमाडौँबाट चाहिँ हाम्रो एक गाडी दार्चुला लागि मुभ हुँदैछ साथीहरू। र तपाईँहरू पनि आउनु चाहने साथीहरू त्यहाँ नम्बर मैले फेसबुक पेजमा दिएको छु, कन्ट्याक्ट गर्नुहोला। अब धरानबाट आएको दुई बस अब 21 गते फर्किँदैछन्, लट्ठा तान्छन् भोलि। लट्ठा तानिसकेर हाम्रो धरान भन्दा नि पूर्वबाट आएको 72जना जो थियो, केही 5-6 जना चाहिँ डोमेस्टिक अलिकति प्रब्लम अस्ति भएर फर्किनु भयो हप्ता दिन गरेर। यो आज चाहिँ 14 दिन भयो, 2 हप्ता भयो काम गरेको। अस्ति पूर्वबाट आएको जो 72जना टोली अब उहाँहरू पनि फर्किने क्रम छ। र फाइनली 21 गते सबैजना पूर्वबाट आउनुभएको श्रमदाता फर्किँदैछन्। त्यसै गरी अब हामीले श्रमदाताहरू रोटेट गर्दैछौँ, एक टोली जाँदै जाने, अर्को टोली आउने, बाटोमा क्रस हुने गर्दैछौँ। किनभने देशैभरि श्रमदाता एकैचोटि ल्याउँदा पनि अलिकति श्रमदाता क्याम्पमा नअट्ला होइन, कामहरू धेरै पनि कामहरू त्यति गेजेङ गेजेङ हुन्छ होइन। त्यो भएर चाहिँ टिम टिममा छ र 19 गते आउने टोलीमा तपाईँहरू पनि सबै त्यहीँनिर ग्रुप भएर आउनुहोला। र 19 गते आउने साथीहरूलाई चाहिँ म फेरि खलङ्गासम्म गाइड गर्नुलाई आउनेछु। निश्चिन्त र निस्फिक्री भएर आउनुहोस्। अहिले जाडो पनि कम भएको छ, ओढ्ने नबोक्नु होला।
धेरै बाक्लो कपडा पनि नल्याउनु।
धेरै बाक्लो कपडा नल्याउनु, गर्मी बस चढिसकेको छ। अहिले हिम नदी महाकाली नदी पनि बढ्न थाल्यो, माथि बरफ पग्लेर गर्मीमा।
हो
त्यो भएर तपाईँहरू आउनुहोला साथीहरू।
सबैलाई हार्दिक स्वागत छ डुमडुममा।
स्वागत छ। तर श्रम गर्न आउनु होला है, होइन, श्रमदान गर्नको लागि आउनु होला।
श्रमदान आउनु होला।
धन्यवाद प्रसादजी। उहाँ हुनुहुन्थ्यो प्रसाद सर। र यसरी हामी लाग्दैछौँ है त फिल्डतिर। ल ल सामानहरू, ओहो ल सामानहरू सबै यहाँनिर यसरी रडहरू यो सबै श्रमदाताहरूले नै बोक्नुभएको होइन त?
हामीले बोकेको होइन,
ओहो ल हेर्नुहोस् यो रडहरू के के हो के के है, सबै सामानहरू सबै बोकेर ल्याउनु भएको रहेछ।
हिजो कुरा गरेको नि।
ल
त्यसले मात्रै तिर्खा मेट्छ हौ।
पाइप पनि रहेछ यहाँनिर होइन।
त खाँदिनँ नि त त्यो।
धन्दाजी यो सबै
हजुर प्रसादलाई भनेको
दाजु यो सबै के केमा युज हुने हो यो?
यो तपाईँको फाउन्डेसनमा हो।
हजुर
यो जुन फाउन्डेसन हामी यो 7.5 फुट गएको हो, यो यहाँको लागि हो।
हजुर हजुर
तपाईँको यो चाहिँ तपाईँको मेन फेरि यही हो।
हजुर
यो एउटा पिलरमा एक साइडमा 12 तिया 36 वटा राख्छ, तिनवटा लाइन होइन, 12 12को लाइन।
ए
अनि यसमा चाहिँ यो उयो बुनिन्छ फेरि, त्यहाँ छ उयो होइन, उ त्यहाँ छ है, यस्तो चारैतिर घुम्ने छ।
हजुर ए अँ अँ हजुर अँ चारतिर हजुर
अनि त्यसमा यो भएपछि यसमा चाहिँ तपाईँको लट्ठा पुरै बेरेर अनि लट्ठा लक गरेपछि अनि यो चाहिँ ढलान हुन्छ। अनि मेन लट्ठालाई होल गर्ने यो हो।
ओके
त्यहाँदेखि अनि त्यसको फेरि त्यो माथिबाट यो बुनिन्छ, यो चट्ट जाली जस्तै बुनेर अनि त्यहाँ ढलान हानेर त्यो माथि फेरि चिनाइको ढुङ्गा बस्छ।
हजुर ए हजुर। अनि यो खानेपानीको पाइप जस्तो चाहिँ के को लागि?
अनि ढुङ्गा ए यसको यो त त्यो उसको लागि हो, एक्स्ट्रा कामहरू उसको लागि हो, यसको खास उयो छैन त्यो तारहरू।
एक्स्ट्रा काम गर्नुको लागि। ए ओके हजुर। अनि ऊ हामीले के भन्छ सिमेन्टहरू ल्याइसक्यौँ?
सिमेन्ट ल्याउने कुरो सबै भइसकेको छ। 1000 रुपियाँ गोटाले, एक बोराको 1000 रुपियाँ खच्चरलाई कुरो भइसकेको छ सायद।
हजुर। खच्चड? ए एक बोराको कि एउटा खच्चडको?
होइन एक बोराको
एउटा बोरा खच्चडले दुईवटा बोक्ला साइड साइडमा, 2000 एउटामा?
त्यही कुरो भनेको छ। के गर्छ अहिले त्यो होइन, अलिक कम गरेर सायद उनी यहाँ हाम्रो अलिकति ढुवानीमा कुरो मिलिरहेको छैन अहिले।
आम्मामामा खर्च धेर भयो, तर ढुवानी खर्च धेर हुने भयो दाइ। हजुर
हामीले चाहिँ कुरो एउटा उनीहरू चाहिँ 1500 भन्दै थियो, हामीले चाहिँ 1000 रुपियाँ भनेको छौँ।
हजुर हजुर
सायद 1000 रुपियाँमा मिल्छ, 1000मा मिल्छ।
ओके ल हजुर हजुर।
त्यो भाइ हाम्रो विक्रम भन्ने यहाँ स्थानीय भाइले छ। र यो चाहिँ त्यसरी हुन्छ। अब यो धेरै यहाँ
पानी हामीले अस्ति पूजा गरेका थियौँ, त्यो के सुरु भएको छैन काम?
त्यो पूजा सुरु भएको अहिले हामीसँग भने त्यो यो चिनाइ गर्ने मिस्त्री, यो ढुङ्गा चाहिँ चिलाउने मिस्त्री नभएर चाहिँ यो वरिपरि कहीँ खोज्दा यहाँदेखि खलङ्गासम्म खोज्दा पनि नभेटाउने यो, किनकि यहाँ चाहिँ अब यो यासक टिप्नु जाने हिसाबले अब तपाईँ दक्ष कामदार चाहिँ नभएर, तर त्यसको विकल्प छ हामीसँग।
ए जनशक्ति पनि नपाइने है? ओहो हजुर
आज हामी सल्लाह गर्छौँ, हाम्रो इन्जिनियर साहब छ, नभए ढुङ्गा काट्ने मिसिन ल्याउनु भन्ने कुरा छ। त्यो भयो भने मै जान्छु अब फेरि खलङ्गा गएर ढुङ्गा काट्ने दुईवटा मिसिन ल्याउनु।
ओके ओके ओके। मान्छे खोज्नुपर्ने भयो कि मेसिन खोज्नुपर्ने भयो?
मान्छे नपाउने करिब करिब कन्फर्म भइसकेको थियो।
ए
यहाँको लोकल इन्जिनियर लगायत हामी जति पनि चिनजाने सबैलाई भनिसक्यौँ। तपाईँको उनीहरूलाई चाहिँ कस्तो भने उनीहरूले चाहिँ यता काम हामीलाई धेर हुँदैन, 2 हप्ता काम गरेर हामीलाई हुँदैन, उतातिर हामी चाहिँ छुट्छ।
यस सर
स्याहार टिप्नु जाने उनीहरूको फेरि टिम हुँदो रहेछ, ग्रुप ग्रुप, ग्रुपबाट छुट्यो भने फेरि उनीहरूलाई जानु गाह्रो हुँदो रहेछ क्या।
हो हो हो
त्यो भएर चाहिँ अब मिसिनै किन्नुपर्ने जस्तो अवस्था। खासै महँगो पर्दैन यसको मिसिन त, काट्न चाहिँ सामान्य जग्गामा आइहाल्छ।
ओके। ढुङ्गाको साइज बनाउन मिलाउन चिलाउनु।
चिलाउनुको लागि यस्तो ठ्याक्कै योहरू यस्तो यस्तो चिलाउनु।
ए हजुर ओके ल हुन्छ दाइ, हस् धन्यवाद।
ल ओके, हस्।
ल है साथीहरू, धेरैले कमेन्टमा होइन डम्बर लिम्बू फर्केको हो, कता जानुभयो भनेर सोधेको सोधेको हुनुहुन्थ्यो, आज भेट भयो।
ल जाने ल, प्रसाद छ ल। नमस्ते।
हजुर ल
ए म पनि यता जोडिएँ टाँसिएँ, धेरै दिन पछि भेट भयो नि त।
होइन लु तपाईँ कहाँ जानुभएको थियो? धेरै पछि होइन त, धेरैले तपाईँको अनुहार नदेख्दाखेरि चाहिँ होइन अब कहाँ जानुभयो के हो चासो क्या भइरहेछ। लु तपाईँ कहाँ जानुभएको थियो?
ए यहाँ खास चाहिँ म यो अब यहाँको चाहिँ अब फाउन्डेसन वारिपारिको हुँदै गर्छ, त्यो बिचमा काम हुँदा हुँदै त अब ढुङ्गाहरू बालुवाहरू रेडी हुँदैछ।
हजुर
त्यो बिचमा चाहिँ अब ठ्याक्कै मिट हुनको लागि चाहिँ रडहरू होइन, यो सहरिया भन्छ, अनि सिमेन्टहरू, बुलडक ग्रिपहरू, स्टिल पार्ट्सहरू, स्टिल डेकहरू होइन, सस्पेन्डरहरू, क्रसिभ बिमहरू तिनीहरू ल्याउनको लागि, अनि अरू आइटमहरू के के चाहिन्छ त्यो बाइन्डिङ वायरहरू होइन, अनि तार जालीहरू साइडमा लाग्ने तिनीहरू लिन गएको हो।
हजुर आहा
खास चाहिँ बुटबोल गएको।
ए हजुर
बुटबोलको चाहिँ औद्योगिक पार्क भन्छ, हाम्रो धरानको एउटा औद्योगिक पार्क भने जस्तै हो, त्यहाँ चाहिँ गएर चाहिँ ल्याएको हो खास चाहिँ।
आहा ए सामानहरू अब सबै आइसक्यो अब?
सिमेन्टहरू जुन युज हुन्छ नि हाम्रो झोलुङ्गे पुलमा एलाउ गरेको छ, त्यही अन्तर्गत होङ्सी र हामीले अर्को कुन पो सिमेन्ट ल्याएको थियो, होङ्सी सगरमाथा तिनीहरू सिमेन्ट युज हुँदो रहेछ।
हजुर हजुर
हामीले त्यो होङ्सी र होङ्सी र कुन सिमेन्ट पो आएको थियो बिर्सियो हो, त्यो दुईवटा आइटमको ल्याएको छ।
हजुर।
सिमेन्ट पनि एकैचोटि नभेटिँदो रहेछ क्या, अनि ठ्याक्कै लगाएर 180 बोरा त्यसरी ल्याएको छ सिमेन्टहरू चाहिँ।
ए हजुर। ए अरू अरू सामानहरू पुलको सबै आइसक्यो?
अरू सामानहरू लगभग त आइसक्यो नि। अनि त्यसमा कर्नीहरू छुटेको थियो मिस्त्रीले चलाउने, अनि त्यो भयो।
ए हजुर।
अनि तगारीहरू छुटेको रहेछ होइन, त्यो सिमेन्ट मसलाहरू बोक्ने त्योहरू सबै लिएर आएको छौँ।
बोक्ने। ए अनि लट्ठा
लट्ठा अहिले आइपुग्छ।
आइपुग्छ?
अरू सामान चाहिँ लट्ठा बाहेक त अरू सबै आइसक्यो।
आइसक्यो। ए
यो चाहिँ राङथलमा आयो कति। अब यो सामानको रडहरू हामीले तुरुन्तै चाहिने चाहिँ ल्याएको छौँ। सिमेन्ट चाहिँ अनि बिस्तारै ल्याउने भन्ने छ अब युज हुने बित्तिकै।
तपाईँको आँखाले हेर्दाखेरि कति प्रतिशत काम सकियो होला जस्तो लाग्छ इन्जिनियर प्राविधिक हिसाबले?
काम त अब यो त ढुङ्गाहरू थुपारेकै छ। यो हाम्रो अहिले चाहिँ 40% सिद्धियो। अब सामान सबै आएपछि चाहिँ वालहरू लाग्नु
ए
म त
सुरु गर्छ।
हजुर।
उ त्यो पारिपट्टिको भागहरू त रेडी नै भएको, तर
म भने बाबा सर
हजुर।
अब
कुरा बिचमा अघि क्वालुङलाई त मैले 25% भनेको झन्डै ठिक पो गरेछु है मैले।
अनि 40% भयो। तर मेन चाहिँ हाम्रो अहिले चाहिँ मिस्त्रीहरू भेटिएकै छैन क्या।
ल ल, खुसी लाग्यो त्यसमा चाहिँ 15% मिस्टेक भएछ मेरो।
हो।
मेन हाम्रो पारिपट्टि वाल लगाउनु पर्यो, मिस्त्री भेटिएको छैन। कोहीको बिहे, कोहीको के, कोहीको पर्व, अनि अलिअलि यहाँ मिस्त्री भएको अलिअलि पुलमा लगाउने चाहिँ यार्सा गुम्बाको रेडीमा जाँदैछन्।
कोही यार्सा? ए
उनीहरूको त फेरि रोक्नु भएन, उनीहरूको त मेन साउदी अरब गए जस्तै हो यो उनीहरूको होइन, इन्कमको जेनेरेट गर्ने 12 महिनाको लागि भयो, त्यो रोकेर भएन भने सोसियल इफेक्ट पर्छ होइन।
ओहो, मेन सोर्सै त्यही हो।
त्यसले गर्दाखेरि हामीले चाहिँ उहाँहरूलाई चाहिँ बाटो दिनै पर्छ। अनि हिजो पनि खोज्यो, आज पनि खोज्यो। अब विकल्पमा चाहिँ हामीले सिनादेखि ल्याउने भन्ने छ।
हजुर।
अनि हाम्रो नवीन सर जानुभएको छ,
नवीन सर अघि बाटोमा भेट भएको थियो।
अनि भएन भने नौघाटदेखि नै लिएर आउने भन्ने छ, त्यस्तो छ क्या।
ए त्यति टाढो खोज्नुपर्ने
अब
नेपाली
भयो है
होइन, यो सिजन र अफ सिजन, सिजन र अफ सिजन हुन्छ नि त, हो त्यसले गर्दा चाहिँ समस्या भयो।
सिजनले गर्दा। हजुर।
अनि यहाँ तल नि कन्स्ट्रक्सन चलिरहेछ, अनि यहाँ पनि चलिरहेछ नि त उहाँहरूको आफ्नो, यहाँ पनि काम गरिरहेछ पुलमा।
हजुर। हो।
अनि यहाँ तल त्यो के भन्छ हेल्पपोस्टको काम पनि चलिरहेछ,
मास्टर थिचेन थिचेछ रातो बल्यो,
हजुर।
त्यसले गर्दा नि भेटिएन क्या यहाँ चाहिँ, त्यस्तो छ।
ऊ बोलिसक्यो, रातो रातो बल्यो, यता माथि यो अनि यो चाहिँ ए माथिल्लो माथिल्लो रातो बल्यो।
दाइ अनि यो के भन्छ बालुवा जुन भेटिएको छ नि अहिले नयाँ, त्यो क्या मसिनो बालुवा क्या गजबको रहेछ त्यहाँ, हेर्नुभयो?
ए त्यो त यस्तो हुन्छ, पहिला चाहिँ त्यो यतापट्टि चेपमा बग्दै थियो कि खोला, अनि त्यो मासतिर चाहिँ दह थियो,
यसलाई चाहिँ प्रेस एकछिन गर्नुपर्छ कि पहिला यो
हजुर।
अनि त्यो दहमा चाहिँ यतापट्टि हामी यतापट्टि ओर्लिँदाखेरि चेप ढुङ्गा छ
चाहिँ रातो बल्यो दाइ म्यासेज
हो
नि यसको भिरको फेदमा,
भयो।
हो हो हो।
त्यहाँबाट पानी म्याक्सिमम् बग्दै थियो, त्यहाँ मासतिर दह थियो। अनि पछि चाहिँ बाटो उतापट्टि चाहिँ खोलियो के, खोलिएपछि चाहिँ यतापट्टि दहमा चाहिँ त्यो थुप्रियो के बालुवा।
ए त्यो काम लाग्छ नि।
त्यसले गर्दा काम लाग्ने छ। हिजो पनि चेक गरेको, अब त्यसलाई अलिक धुनुपर्ने छ, हाम्रो अलिकति छानेर पनि गरिरहेछन्, त्यसले गर्दा ठिकै छ।
ए हजुर।
अब अरू पनि भेटिन्छ त्यसरी।
महाकालीबाट बोक्नु पर्दैन।
महाकाली चाहिँ मिक्सिङहरू गर्नुपर्छ। महाकालीको चाहिँ पातलो सिल टाइपको अलिक फाइन टाइपको हुन्छ, जति ठुलो खोला अब उति फाइन हुन्छ।
ए
हामीले कोसीको कहीँ पनि युज गर्दैनौँ, फाइन हुन्छ। अनि त्यसमा चाहिँ अभ्रकहरू सिल्ट क्लेहरू डिफ्रेन्ट भएर छुट्टिन्छ।
ए
यहाँको चाहिँ अलिअलि क्ले हुन्छ फेरि, अनि त्यसले गर्दा धुँदाखेरि हाम्रो त्यसरी नै गर्छ खोला खोल्सीमा।
ए भनेपछि हो तलबाट बोकिराख्नु परेन, यहीँ काम चल्ने भयो।
खस्रो पनि छ फेरि, खस्रो पनि चाहिने हो नि त हामीलाई। प्लास्टरको लागि के के को लागि हो भने चाहिँ अब त्यो गर्नुपर्छ तलकै होइन। अनि अस्ति पनि टेस्ट गरेको थियो हामीले। अब यसको लागि त हामीलाई पखाल्दाखेरि भइहाल्छ, खस्रो पनि चाहिन्छ। जहाँ फिनिसिङ राम्रो छ खानेपानीको लागि विशेष, खानेपानीमा त हामीले पानी जमाउनु पऱ्यो नि त, यहाँ त हामी पानी जमाउनु पर्ने छैन, यही खालको सिमेन्टहरू खस्रो टाइपको लगाउँदा नि हुन्छ।
ओके।
र फिनिसिङ ल्याउनु पर्ने भन्दा नि हाम्रो त ड्रेसिङ गरेको ढुङ्गा युज हुन्छ फेरि यो झोलुङ्गे पुलमा, त्यसले गर्दाखेरि त्यो सिमेन्ट र बालुवा मिक्सिङ गर्दा भइहाल्छ।
ओके।
अनि हाम्रो मेन चाहिने डेडमेनहरूमा हो, डेडमेनहरूमा पनि त्यसले झन् राम्रो क्वालिटी भइहाल्छ। अनि गिटी र त्यो मिक्स गर्दा त तिनवटा आइटमको भएर राम्रो पनि हुन्छ।
हस्।
एउटा यो खोल्साको भयो होइन,
बालुवा त एकदम फाइन छ, दामी छ।
बालुवा फाइन छ। अनि तलको पनि मिसाउनु पाइयो, अनि यहाँको पनि मिसाउनु पाइयो, अनि यहाँको खस्रो बालुवा पनि छ, त्यसले गर्दा राम्रै छ।
हजुर। ओके। ल हस्, धन्यवाद यो जानकारीको लागि।
हुन्छ हजुर, ल ल ल, हस् हस्, धन्यवाद ल।